आजको डेट चाहिँ हो 2 June 2026, time भइरहेको छ 11:17।
चला भाइ, आगे वाले भाइ चला।
यो त हनुमान गुफा होला।
Good morning guys, welcome back to another video. र अहिले भर्खर हामी बन्जी हानेर आएको थियौँ हो। अनि भिडियो चाहिँ अहिले पाउँदैन अरे। हामीले वाट्सएप र जिमेल एकाउन्ट दिएको छ, इमेल आइडी दिएको छ, उनीहरूले पठाइदिन्छ अरे भन्दैछ। र अहिले हामी जाँदैछु झिलमिलपट्टि। झिलमिल भन्ने एउटा गुफा छ, हो त्यहाँ जाँदैछु, त्यहाँ हेर्नु लागि के छ कस्तो छ भनेर। हाम्रो बन्जी चाहिँ खतरनाक भयो क्या। मेरो फर्स्ट टाइम थियो, भाइ तिम्रो? भाइको सेकेन्ड टाइम थियो। अब मुटु यहाँसम्म निक्लेको क्या हुन्छ नि, अब त्यो यस्तो मुनि झरेर माथि आउँदा यहाँसम्म, माथिबाट यस्तो हेर्छु जमिन टाउकोमा, जमिनमै ठोकेला जस्तो हो क्या, कन्डो पनि चुमुक्कै भएको नि त। आमामा। जेसुकै होस् मजा आयो, एडभेन्चर थियो। अनि त्यसको अगाडि राफ्टिङ पनि भयो होइन, राफ्टिङ पनि बाबाले त्यस्तो त्यस्तै वाला क्या हो, त्यस्तो त्यस्तै वाला भयो। अनि मजा आयो, मजा आयो। अब आज बेलुकाको 10:30 बजीको हाम्रो बस छ। आजको डेट चाहिँ हो 2 June 2026, time भइरहेको छ 11:17। आज राति चाहिँ हामी यहीँ छु, राति 7-8 बजीसम्म। त्यहाँबाट निस्किनुपर्छ, यहाँबाट ऋषिकेश छोडेर नेपाली फार्मतिर है त। सो अहिले चाहिँ हामी जाँदैछु कहाँ भाइ? झिलमिल, यस झिलमिल गुफा याद भएछ। ओके। सो गाइस, अहिले भर्खर चलान तिरिकन आएको 500 रुपियाँको बिना हेलमेट। 1000 रुपियाँ काट्नु आँटेको थियो तर 500मै निप्टायो। चलानै दिएको छ, अनलाइनै हो। अब यस्तो होइन कि उनीहरूको ब्याङ्क एकाउन्टमा, उनीहरूको क्युआर कोडमा दिएको होइन, सिधै त्यो अफिसियल त्यो चलान उयसमा दिएको। के गर्नु अब दिनै पऱ्यो। त्यहाँ एकछिनको लागि के अरे हेलमेट खोलेर चलाउँदै थियो, शीतल लागेको थियो नि त। अहिले गरम छ यहाँ, हिजो अस्ति त ठिक ठिकै थियो, धुम्मै धुम्मै थियो, क्लाउडी क्लाउडी थियो। आज चाहिँ गरम भएर चाहिँ हेलमेट खोलेको, खुलित भयो त अनि।
र अगाडि हामी बढ्दै जाँदै थिए, बढ्दै जाँदै थिए, यो पहाडको नजरिया हेर्दै। स्कुटीको तेलमा त ध्यानै थिएन हाम्रो, खतम हुनै लागेको थियो र हामीले रोकेर यहाँ एकछिन रेस्ट गरेँ र यहाँ तेल खोज्ने प्रयास गरेँ र यहाँ तेल पाएँ पनि, 300 रुपियाँमा 2 लिटर पाएँ। त्यहाँबाट हामीलाई थाहा पायो कि यहाँ पनि एउटा मन्दिर छ अरे र यो सबैजना मन्दिर आउने जाने मान्छेहरू हो। र मन्दिरतिर म चाहिँ लाग्न थालेँ र भाइ चाहिँ मन्दिर नजाने अरे भनेर यहीँ पर्ख्यो भाइ चाहिँ, र म चाहिँ अगाडितिर बढ्दै गएँ। तर यो मन्दिरको नाम के हो मलाई थाहा भएन र मैले अरूलाई सोध्नु पनि सोधिनँ किनकि म एकदम थाकेको थिएँ, फ्रस्ट्रेट टाइपको थिएँ होइन, यति राइड गरेर। मैले चाहिँ सर्टकट बाटो फलो गरिरहेको थियो ताकि छिटो पुगोस् भनेर। भरे त यहाँ लाइन यस्तो लामो थियो कि म यो लाइनमा जोइन गर्नु सकिनँ किनकि मलाई आज नै फर्किनु थियो र मैले भगवान्लाई सो सरी भनेर म यहाँ चाहिँ टिका लगाउनु आएँ अनि यहाँ दर्शन गरेर चाहिँ म आफ्नो बाटो फर्केँ। अनि यहाँबाट फर्केर चाहिँ हामी सिधै खाना खानु बस्यो दाजुभाइ। हामीले खानासाना पनि खाइसकेँ र बिल पर्खिरहेको थियो र तब तक म चाहिँ बाहिर यस्तो पहाडहरू हेर्दै बसिरहेको थिएँ। त्यहाँबाट एकछिन बादमा हाम्रो बिल पनि आयो, हामीले बिल सिल तिरेर त्यहाँबाट निस्के झिलमिल गुफातिर। स्कुटी चाहिँ हामीले यस्तो खतरा पाएको रहेछ कि थाहै थिएन हामीलाई। यहाँ अफ रोडिङमा कुदेर पो थाहा पाउँदैछु बल्ल बल्ल होइन कि हाम्रो स्कुटी त पुरा खतरा रहेछ। अब त्यहाँ तलतिर त रोडमा थियो होइन, प्लेन रोड थियो, त्यति थाहा भएन।
र यति बेला चाहिँ हामीले बाटोमा सर्ट ब्रेक लिएको थियो र यहाँको सराउन्डिङ भ्यू चाहिँ यस्तो छ।
यो पहाडहरू देखेर त मलाई नेपालको याद आयो। बस अब चाहिँ पुग्नु पुग्नु आँट्यो जस्तो लाग्यो है त।
र यहाँबाट जुन चाहिँ तल खोला देखिरहेछ हो त्यो चाहिँ गङ्गा हो, गङ्गा नदी। र भाइलाई चाहिँ यहाँबाट उत्रिनु पर्यो किनकि रोड पुरै खत्तम थियो र तपाईँले देख्न सक्नुहुन्छ कि रोड पुरै अफ रोड छ यहाँ।
थाकेर प्यालेट चढ्दैछु झिलमिल गुफा। हामीले स्कुटी तल राखेको छु, यहाँदेखिको चाहिँ स्कुटी नजाने सक्ने भयो। भाइ अगाडि छ। यो चाहिँ बाटो यस्तो रहेछ यहाँदेखिको। र झिलमिल गुफादेखिको अलिकति तल गणेश गुफा पनि छ अरे, हामी त्यहाँ पनि जान्छु, देखाउँछु तपाईँहरूलाई। तर यहाँ चाहिँ पहिला दोकान थियो रहेछ।
र नेपाल माथि पहाडतिर गएको थियो त्यस्तै रहेछ बाटोहरू। यहाँ चाहिँ दोकानहरू नचलेर बन्द गरेको होला त्यस्तो लाग्यो मलाई। छुट्टीमा होइन नि, हेर नि त्यहाँ त्यस्तो हुन्छ छुट्टीमा यार। सेम पहाडवाला भाइब थियो यार मलाई त। हाँ भाइ, नेपाल पहाडवाला क्या भाइब्स त्यस्तो आयो। र जङ्गल गनाउँछ नि एउटा जङ्गल हो त्यस्तो टाइपको कि जङ्गलको स्मेल आउँदैछ। हो हो हो। तर यहाँ त्यस्तो मान्छे त कोही पनि छैन रहेछ। यहाँ पनि खाली छ, के हो यो? यहाँ पनि खाली छ। त्यहाँ पनि त्यही हो, दोकान बन्द भएको। पहिला यी चुल्हा पहिला चलाउँथ्यो होला। मान्छेहरू जाँदैछ माथि उकालो। ए गाइज, एउटा कुरा पक्का हो, ऋषिकेश आएर बन्जी जम्पिङ, वाटर राफ्टिङ सबैले गर्छ, तर यस्तो जग्गा, यस्तो हिडन प्लेस आएर एक्सप्लोर कसैले गरेको छ? यहाँ दोकानहरू यहाँ पनि चलेकै छैन, यो बन्द भएको क्या। मान्छे यहाँ चाहिँ टुरिस्टहरू नआएर चाहिँ नचलेर चाहिँ बन्द गरेको। यो चाहिँ आउट अफ बजेट भएको क्या, पैसा छैन कमाइ यसमा चाहिँ। र हामी स्टिल जाँदैछु गुफातिर, दामी छ भ्यू है। Let's go. सायद I guess हामी यहाँ आइपुगे जस्तो लाग्यो। अहिले भर्खर मन्दिरको घन्टीको आवाज आयो। यहाँ माथि यो छेउमा गएर हेरौँ अब के ऊ हो रहेछ, हो रहेछ।
यो गुफा त हो यो, हेर्नु न।
यो हामीले गुगलमा हेरेर सर्च गर्दाखेरि एन्ट्रेन्स यस्तै थियो। अब यो भित्र गएर देखाउँछु तपाईँहरूलाई है, यो भित्र गएर।
जुत्ता खोल्न पर्छ है।
Let's go. ए यहाँ पनि दोकानहरू बन्द बन्द परिरहेछ। ए दोकानै
गाउँ दामी ठाउँहरू एकदम नेपाल जस्तै भयो।
नेपाल जस्तो नि। ए
पहाड त हो।
पहाड। प्रसाद ल्याउनु एउटा प्रसाद, प्रसाद दिन देना आन्टी एक।
र हामीले यहाँ हातमुख खुट्टा धोएर चोख्यो र अब हामी दाजुभाइ भित्र पूजा गर्न गएको। सो अब भित्रबाट देखाउँछु है त के कस्तो छ भनेर। म पनि गएको छुइनँ, फर्स्ट टाइम हो है त। यहाँको एन्ट्रेन्समा चाहिँ बाबाहरू बस्दै रहेछ, यस्तो छ एन्ट्रेन्स। र यो दुईजना बोजू चाहिँ हिँड्नु नसकेर पछाडि उल्टा फर्केर आउँदैछ, उनीहरूको घुँडामा प्रब्लम छ अरे भनेर भन्दै थियो हामीलाई। र यो झिलमिल गुफा भन्ने चाहिँ एउटा स्पिरिचुअल मेडिटेसन गर्ने एउटा स्पट हो र यो यसलाई ट्र्याकिङ स्पट पनि भन्दा हुन्छ, किनकि आफ्टर अल यहाँ पुग्नुको लागि तपाईँलाई अलिकति हिँड्नै पर्छ। अनि म जुन चाहिँ अघि मन्दिर गएको थिएँ यसको अगाडि, त्यसलाई चाहिँ नीलकण्ठ महादेव मन्दिर भन्दै रहेछ, जुन चाहिँ अहिले भर्खर थाहा भयो मलाई। र त्यहाँदेखिको यो गुफामा आउनु लागि चाहिँ 4 किलोमिटरको डिस्टेन्स छ र ऋषिकेश मेन टाउनदेखिको चाहिँ यो गुफामा आउनु रफली 25-30 किलोमिटर छ। अनि यो चाहिँ एउटा नेचुरल गुफा हो जुन चाहिँ जङ्गल डाँडाको बिचमा छ र यो पुरा शान्ति छ यहाँ। र पहिला चाहिँ यो जग्गा बाबा गोरखनाथको थियो। ऊ चाहिँ यहाँ मेडिटेसन, तपस्या, पूजापाठहरू गर्थ्यो यो गुफामा। र यो जग्गामा चाहिँ महादेव पनि आएर तपस्या गर्थ्यो, पूजापाठ गर्थ्यो ऊ पनि यहाँ।
र अनि यहाँ अलिकति डर लाग्दो चाहिँ के छ भन्दाखेरि यहाँ माथि चाहिँ पुरै चमेरै चमेरा छ क्या, यो हेर्नु हो। अनि तल चाहिँ यसको चमेराको गुवै गु छ हर जग्गामा। र यो जग्गा चाहिँ अहिले चमेराको गुहरू टाइपको गनाउँदो रहेछ भित्रपट्टि चाहिँ। अनि हामी यो झिलमिल गुफाबाट निक्लेर चाहिँ यहाँ छेउमा साइडमै रहेछ हनुमान गुफा र महादेव गुफा अरे हो, यहाँ गएको। र पिस चाहिँ अल्ट्रा लेभलमा छ है यहाँ।
यो चाहिँ हो हनुमान गुफा। यहाँ बेसी बोल्नु हुँदैन किनकि यहाँ तपस्या गर्ने जग्गा हो, मेडिटेसन गर्ने जग्गा अरे साधुहरूको। त्यो लागि म बोलेको छुइनँ।
यो चाहिँ रहेछ हनुमान गुफा, ऊ यस्तो छ। अनि यहाँ पनि बाबाहरू तपस्या गर्दै बस्छ अरे। र यो जग्गाहरू यति साह्रो बबाल थियो कि अब हेर्दामा पनि होइन होला भन्दा हो नै भन्ने टाइपको क्या। हेर्नुहोस् न, यस्तो बबाल जग्गा छ हो। त्यहाँबाट एकछिन बाद बाबाले पनि देख्यो हामीलाई।
हनुमान गुफा कौन सा है? हनुमान गुफा।
यो चाहिँ हनुमान गुफा अरे हो। अनि यो चाहिँ शिवजी गुफा अरे। यहाँ टिका लगाउँदैछ भाइले, लगायो।
तर एउटा कुरा चाहिँ रड्डी भयो क्या हामीलाई, अब हामीलाई थाहै थिएन, थाहै भएन क्या अब खुल्ला पैसा बोक्नुपर्छ भनेर हो। तयारी चाहिँ हुन त भएको थियो तर हामीले क्यासै बोकेको थिएन।
हमारे पास पैसे तो नहीं, ऑनलाइन पे है। धन्यवाद। मैं दार्जिलिंग। हाँ, लेकिन हम लोग काम करते हैं गुड़गांव पे। हाँ जी, दिल्ली गुड़गांव, आपको पता ही है।
दिल्ली।
ठीक है बाबा जी।
यो बोकेको छु प्रसाद केटाहरूलाई, ग्याङहरूलाई प्रसाद, फ्यामिलीहरूलाई।
एउटा एउटा दाना दिनुपर्छ।
तिमीले खाइन?
हाँ?
यहाँ चाहिँ ऊ हनुमानजी। अनि हामीले दर्शन पनि गरिसके र अब दाजुभाइ यहाँ बसेर एकछिन रेस्ट गर्छ र केही चाय साय पकौडा सकौडा खाने। अब यो मात्रै दोकान रहेछ यहाँ मन्दिरको छेउमा चल्ने। यहाँ छ मन्दिर, त्यही हो। यो मात्रै दोकान खुल्ला, अरू सब बन्द छ, सब यस्तो पुरानो छोडेर गएकोहरू छ।
पकौड़ी खाओगे भाई? चाय पकौड़ी
पकौड़ी तो खाना था लेकिन वही ना ऑनलाइन पेमेंट नहीं हो पा रहा है।
नहीं हो रहा है।
हाँ वही तो नहीं हो रहा है, नेटवर्क नहीं है ना। चाय पकौड़ा देना दे दो, उधर ऊपर जाके दे देंगे। होगा होगा।
नेट नहीं आ रहा, इससे ले लो नेट।
अच्छा नेट है वहाँ पे, ठीक है ठीक है, दे दो फिर। चिया पकौडी खानुपर्ने, उनीहरूले पनि खा भन्दैछ। तर त्यही अब पैसा छैन, अनलाइन छ।
प्रसाद की भी नहीं
हाँ लिए ली ये प्रसाद, ये तो मैंने फोटो खींच के रखा हूँ ना, नहीं हुआ तो।
नहीं हुआ ना।
हाँ नहीं हुआ है।
हाँ, इसमें से ले लो नेट।
हाँ नेट भाइ जब जरूरत है ना, इसको देना हटस्पट एक बार। हाम्रोबाट चाहिँ पेमेन्टै भएको थिएन नि त, अनि त्यो क्युआर कोड चाहिँ फोटो खिचेर राखेको थियो कि बादमा स्क्यान गरेर पेमेन्ट गर्छु भनेर। यो हरियो देख्दै गरेको चाहिँ भाङको लड्डु हो अरे क्या, भाङको पकौडा। अनि अर्को चाहिँ प्याजको, र हामीले प्याजको अर्डर गरेँ 30 को।
30 कि कितने?
100 ग्राम, इसकी 100 ग्राम, दो चाय।
30 कि 100 ग्राम।
वेल चिया त म पिउँदिनँ, तर अब यहाँ आएर चाहिँ पिउँदिएको किनकि पिउनुपर्छ यस्तोहरूकोबाट है। आंटी आप लोग यहीं के हो?
हाँ, यही के है।
आप लोग क्या उत्तर
घर है हमारा, हाँ, उत्तराखंड के।
यहाँ नीचे
हाँ, नीचे घर है।
मतलब आप लोग कौन से वो जाति हो?
हाँ, मैं राजपूत पयाल।
राजपूत पयाल।
पयाल।
अच्छा
जानते हो पयाल?
ना ना राजपूत जानता हूँ।
हाँ, राजपूत पयाल ठाकुर।
अच्छा यहाँ के आदिवासी?
हाँ।
अच्छा और वो आपकी कौन, पापा?
ना ना ना।
हस्बैंड?
हाँ।
अच्छा हस्बैंड। यो कुरा चाहिँ हौडीमा सोधेछ मैले यार, पापा भनेको हेर्दा पनि पापा जस्तै छ नि त ऊ हो, हस्बैन्ड पो रहेछ। थेत्तेरिका। हाम्रो यहाँको चाहिँ दर्शन भइसक्यो झिलमिल गुफा भन्ने, र अब हामी चाय पिएर चाहिँ जान्छौँ गणेश गुफा। ओके ठिक छ नि भाइ? ओके भन।
ओके।
जानुपर्छ नि फेरि त्यहाँ हौडीमा गणेश गुफा।
कहाँ गएर आउनु न, गएर आउनु न।
हेट हुँदैन, म कहाँ एक्लै जान्छु, म त भिडियो सिडियो कसले गरिदिन्छ, फोटो सोटो। पेस। र अब चाहिँ हामी गणेश गुफातिर लागेको हो होइन भाइ? हामी चाहिँ आइपुग्नु आँटे जस्तो लाग्दैछ। र अलिकति अगाडि उहाँ दोकानमा चाहिँ यो प्रसाद लियो 20 रुपियाँको, दुईवटा लड्डु, एउटा सानो कुनी के छ, अनि यो फुल 20 रुपियाँ।
दुईचोटि गएको
यहाँ मान्छेहरू पनि आउँदैछ,
झिलमिल गुफा पनि ऊ त्यही त होइन।
त्यही जस्तो लाग्यो मलाई। मान्छे
तर कति चाँडै आएको 400 मिटर
400 मिटर कहाँ टाढो हो त ब्रो?
टाढै।
यो मान्छेले हेरिरहेको छ, के हेरेको यसले? सायद बाटो देखाउनु लागि आएको होला। मान्छेहरू गएछ दर्शन गरेर, अब हामी जाँदैछु। यहाँ अगाडि मान्छेहरूले हेरिरहेछ।
र यहाँ चाहिँ शीतल हावा आइरहेको थियो क्या, दामी भ्यू पनि हो फेरि साइडमा।
नै ले लिए।
प्रसाद तो लेकर
यो रहेछ गणेश गुफा।
ऊपर तो नेटवर्क भी नहीं चल रहा है।
घन्टी बजा भाइ, घन्टी। यस
जुत्ता मात्रै खोल्नु यत्तिकै।
जुत्ता मात्रै खोल्ने अरे, पक्रेको। यो रहेछ गणेश गुफा।
ॐ गजाननं भूतगणाभिषेकं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तः प्रचोदयात्।
ॐ गजाननं भूतगणाभिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं धीमहि वक्रतुण्डाय धीमहि।
र हामीलाई बादमा थाहा पायो कि यही मान्छे पो रहेछ पण्डित। र यो पण्डितजीसँग हाम्रो बात पनि भयो र उसले पहिला चाहिँ युएसएतिर बसेको अरे हो। अन्त क्याबिन क्रुमा उसले काम गरेको अरे 10 वर्ष 15 वर्ष जस्तो। त्यहाँबाट चाहिँ पुरा हेक्टिक लागेर चाहिँ छोडेर आएर यो स्पिरिचुअल जर्नी फलो गरेको अरे भनेर चाहिँ निकै लामो बात हुँदै भएको थियो हाम्रो।
एकदन्ताय विद्महे
र मजा पनि आयो, अब स्ट्रेन्जर मान्छेले यस्तो दिल खोलेर बोल्दाखेरि है मजा आउँछ नि त।
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि।
एक्सप्लोर भनेको नै यही हो कि अब कुनै चिजको बारेमा जान्नुको लागि मान्छे जग्गा जे पनि होइन। र यो पण्डितजीको चाहिँ गर्लफ्रेन्ड छ अरे उसको युएसएमा, स्टिल बात गर्छ अरे, चल्छ अरे, बातचित चल्छ अरे।
हाम्रो दर्शन खतम भयो गाइस, अब चाहिँ हामी फर्किँदैछु। स्कुटी जहाँ पार्क गरेको थियौँ त्यहाँ। Let's go. मान्छेहरू आउँदैछ, मान्छेहरू देखाएर।
यो जग्गा चाहिँ मलाई दामी लाग्यो किनकि अब यहाँ सबै कुरो छ, स्पिरिचुअल जग्गा, सानसुन्न होइन, पिसफुल माउन्टेन भयो, जङ्गल भयो, ट्रेकिङ भयो, हिस्टोरिकल प्लेसेस। र घाम चाहिँ अलिक कडा थियो क्या।
सो गाइस, यहाँ चाहिँ बाटो बिचमा श्रीरामको मन्दिर छ, श्रीराम भगवान्जीको। अनि यहाँ भर्खर दर्शन गरिसकेँ, अब निस्केको सिधै। जाँदाखेरि चाहिँ दर्शन गरिनँ, अनि अहिले अब फर्किँदा चाहिँ दर्शन गरिदिएको। श्रीरामजी यहाँ बसिरहेको रहेछ एक्लै, सो गएर यहाँ भेटघाट गरेर आएको।
के कुरा गर्नुभयो त फेरि?
सबै कुरा ओके, चङ्गा ओके छ अरे रिपोर्ट क्या, सक्दैन अरे कसैले केही गर्नु। That's the blessing from the Hanumanji. Jai Siyaram. के भयो भाइ, थाक्यो क्या हौ? ल्याल ल्याल
अरे पागल, मेरो थाकेको।
थाकेको यतिमै
कहाँ थाकेको?
ल्याल ल्याल। अनि तिम्रो थोप्रा त ल्याल ल्याल देखिरहेछ त।
कहाँ देखिरहेको?
थोप्रा भनेको त यस्तो हुनुपर्छ। नो ल्याल ल्याल, यति त हिँडेको यार, पहिलादेखिको हिँडेको, यति त केही हुँदैन।
ले। जुत्ता कुन लगाएर छ हजुरको जुत्ता हेर्नु।
जुत्तामा फरक होइन भाइ, स्ट्यामिनामा फरक हो।
जुत्तामा फरक हुन्छ। अह, जुत्तामा फरक हुन्छ।
के भन्ने मैले अब तिमीलाई।
Shoes not.
पुग्नै आँट्यो स्कुटी भएको ठाउँमा। तीर्थ यात्रा, you know, तीर्थ यात्रा, स्पिरिचुअल जर्नी भन्छ यसलाई। अब हामी स्कुटी भएको ठाउँमा आइपुगिसक्यो। देखाइदियो हाम्रो scooty, the lonely scooty over there. Road यस्तै छ गाइस, तलसम्म आऊ है यहाँ ढुङ्गा।
अनि हामी यहाँबाट छिटो छिटो निस्केर सिधै होटेल गयो। होटेलबाट ब्याग उठाएर त्यहाँबाट सिधै हामी जाङ्की झुलापट्टि गएँ।
होइन भयो भयो।
र यो जाङ्की झुला भन्नेमा चाहिँ यति साह्रो भिड हुँदो रहेछ कि चाहे दिन होस् या रात होस् होइन। र अनि यो झुला भनेको चाहिँ ब्रिज है, पुल भनिन्छ जुन चाहिँ हामीले। अनि हावा चाहिँ चिसो हावा आइरहेछ यहाँ हो। यो गङ्गा खोला किनारा क्या हर जग्गै चिसो हावा आउँछ, त्यसको लागि मान्छे यहाँ बसिबस्छ क्या त्यसै। बाफ्रे बाफ, 15-20 मिनट लाग्यो नि हो यो ब्रिज कट्नु, बाफ्रे यति साह्रो भिड हो। अनि यहाँ हेर्नुहोस् न हनुमानजी दामी है। र अनि हामी दुई भाइ चाहिँ बिटल आश्रम भन्ने जग्गा जाँदैछौँ अहिले।
बिटल्स आश्रम भन्ने त बन्द रहेछ, वर्क इन प्रोग्रेस चल्दैछ, काम चल्दै रहेछ। र यो चाहिँ गङ्गा घाटकै छेउमा रहेछ, जाङ्की झुलाको राइट साइडपट्टि रहेछ यो।
सो स्याड बन्द रहेछ यहाँ, तर अब हामी नेक्स्ट लोकेसन जाँदैछौँ भूतनाथ टेम्पल।
आइ त पुग्यो तर भूतनाथ टेम्पल बन्द रहेछ। ए कस्तो लाग्यो भाइ यहाँ आएर?
दामी छ, तर भित्र जान दिएको छैन। अनि अलिक छिटो आउनु पर्ने।
बन्द छ।
हामी कता नीलकण्ठ महादेवतिर अलि धेरै भट्क्यो कि।
यस
इफ हामी त्यहाँ अलि टाइममा पुगेर अलि छिटो आएको भए यहाँभित्र पनि हेर्न पाउँथ्यो, तर ब्याड लक our.
र यहाँभित्र पनि हामीले गएर हेर्नु पाएन किनकि हामी बहुत ढिलो भएको थियो। र हामी सिधै गयो गङ्गा नदीको ड्याम हेर्नु, किनकि हाम्रो ड्यामको छेउमै छ नेपाली फार्म र त्यहीँबाट हो हाम्रो बस चढ्ने।
ड्यामको पानी, गङ्गा ड्याम।
र हामी यो ड्यामको किनारा बसे 10-15 मिनट, अनि दुई चारवटा फोटो सोटो भिडियो सिडियो हानेर चाहिँ निस्क्यो नेपाली फार्मतिर। र फाइनली thanks for watching र signing off from Nepali farm.